वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। रत्नाकरस्तव गृहं गृहिणी च लक्ष्मीः किं देयमस्ति भवते जगदीश्वराय। राधा गृहीतमनसे अमनसे च तुभ्यं दत्तं मनो यदुपते कृपया गृहाण। जय बालकृष्ण लाल को, राधा सर्वेश्वर भगवान को, लक्ष्मीनारायण भगवान को, उमा महेश्वर भगवान को, आजको आनन्दको, श्रीमद् भगवद गीता को, गीता जयन्ती को जय। जय श्री राधे श्याम। नमः पार्वती पतये। हर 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 महादेव शम्भो। एक मिनट यत्तिकै नबजाइकन भन्नु।
ठिक छ।
मैले एकपल्ट भन्छु, एकपल्ट हजुरले भन्ने। श्री कृष्ण गोविन्द माधव श्याम, श्री कृष्ण गोविन्द मुकुन्द केशव जय घनश्याम, मुकुन्द केशव जय घनश्याम। श्री कृष्ण गोविन्द माधव श्याम, मुकुन्द केशव जय घनश्याम। श्री कृष्ण गोविन्द माधव श्याम, मुकुन्द केशव जय घनश्याम, मुकुन्द केशव जय घनश्याम। जय घनश्याम भगवान को। परात्पर अखिलेश्वर परब्रह्म परमात्मा इष्टदेव भगवान श्रीहरिलाई सम्झँदै आजका आराध्य देवता श्री लक्ष्मीनारायण भगवानलाई पनि स्मरण गर्दै र आज हामी यो दिव्य भजन सन्ध्यामा छौँ। साँझ गरिने भजनलाई भजन सन्ध्या भनिन्छ। यो सायङ्कालको विशेष भजन सन्ध्या र विशेष गरेर आज एकादशी, मोक्षदा एकादशी। एक वर्षमा धेरैवटा एकादशी पर्छन्। कतिवटा पर्छन्? एक वर्षमा कतिवटा एकादशी हुन्छ? 12, 14, 24।
24वटा।
हो। एक महिनामा दुईटा पक्ष हुन्छन्, 15-15 दिनमा। त्यो 15 दिनमा एकपटक एकादशी, हरेक तिथिहरू 15 दिनमा एकपटक आउँछन्। त्यो 15 दिनमा एकपटक आएपछि एक महिनामा दुई पटक आयो भनेपछि एक वर्षमा 24 पटक र कहिलेकाहीँ बढेर 26सम्म पुग्ने एकादशीहरू हुन्छन्। तीमध्येमा मोक्षदा एकादशी नाम विभिन्न प्रकारका, जस्तो निर्जला एकादशी, जल मात्रै पिउने अथवा जल पनि नपिउने, विशेष गरेर निर्जला। हरिशयनी, भगवान शयन गर्ने, हरिबोधनी, भगवान उठ्ने, यसरी विभिन्न प्रकारका नामहरू हुन्छन्। हरिपरिवर्तिनी, भगवानले कोल्टे फेर्ने। अनि पुत्रदा एकादशी, जुन एकादशीमा उपासनाले सन्तान प्राप्ति हुन्छ। यी विभिन्न प्रकारका एकादशीहरूका नाम हुन्छन्। त्यस्तै आजको एकादशीको नाम हो मोक्षदा एकादशी। त्यो आजको एकादशीमा गरेका कर्मले मोक्ष प्राप्ति हुने शास्त्रको मान्यता रहेको छ। र त्यसमाथि पनि आज विशेष गरेर गीता जयन्ती हो। गीता जयन्तीको महत्त्व के छ त्यो पनि हामीले छोटकरीमा सुन्छौँ।
मैले सोध्ने बानी छ क्या, मेरो नराम्रो बानी हो नि त। एकादशीमा उपवास बसिन्छ, बस्नुपर्छ भन्ने छ है। उपवास भनेको के हो?
अब उपवास भनेको के हो त भने शाब्दिक अर्थ उप भनेको नजिक भनेको, वास भनेको बस्ने भनेको। उपवास भनेको वास्तवमा भोगै बस्ने भन्दा पनि नजिक बस्ने भनेको।
नजिक बस्ने।
जस्तो इन्द्रको नजिक बसेको कारणले वामन भगवान जब सानो हुनुहुन्थ्यो, अब सानै जन्मिनुभयो, धेरै वर्ष हुँदा पनि सानै हुनुहुन्थ्यो, त इन्द्रले आसन दिए, भगवान तपाईँ मेरो आसनमा बस्नुहोस्।
ए
त्यो सँगै बसेको कारणले उप इन्द्र, तो उहाँको नाम उपेन्द्र भयो भगवान विष्णुको। त्यस्तै उप भनेको नजिक भनेको, इन्द्र भनेको इन्द्रको, तो इन्द्रको नजिक बसेको कारणले उहाँको नाम उपेन्द्र भन्ने पनि एउटा छ।
ए इन्द्र भयो।
उपेन्द्र वामन भन्ने भगवान वामनको नाम हो।
ए
त्यस्तै उप भनेको नजिक, वास भनेको बस्नु, त्यो नजिक बस्नुलाई उपवास भनिन्छ वास्तवमा। त्यो नजिक बस्ने कसको त भने भगवानको। त्यो भगवानको नजिक फेरि कसरी बस्ने, यतिकै बस्न सकिँदैन।
हो।
त्यो एउटा शास्त्रमा श्लोक के छ भने रत्नाकरस्तव गृहं गृहिणी च लक्ष्मी किम देयमस्ति भवते जगदीश्वराय राधा गृहीत मनसे अमनसे च तुभ्यं दत्तम मनो यदुपते कृपया गृहाण। भगवान जो लक्ष्मीनारायण हुनुहुन्छ, लक्ष्मीनारायण भगवानको
यो त आउने हो कि एकचोटि सबै पछाडि मात्रै भयो त।
भगवान विष्णुको भगवान विष्णु कहाँ बस्नुहुन्छ भन्दा हामीले के भन्छौँ? भन्नु त कहाँ बस्नुहुन्छ भगवान विष्णु? वैकुण्ठमा बस्नुहुन्छ, अन्यत्र पनि बस्नुहुन्छ कि? हो, जलमा बस्नुहुन्छ। ओके भाइ, जल भनेको समुद्रमा विशेष बस्नुहुन्छ। त्यो समुद्रलाई अब त्यो हजुरलाई झन् धेरै थाहा होला, समुद्रमा सबै रत्नहरू चाहिँ समुद्रबाट आउँछन् भनिन्छ है।
कहाँ हजुर।
त्यो हजुर यो घर बस्नु भएको छ, यो घरमा बसेपछि यो घरको सामान कसको भयो?
हाम्रो भयो।
हजुरकै भयो होइन? त्यसै गरी भगवान समुद्रमा बस्नुहुन्छ भनेको भगवानको घर के हो? समुद्र नै हो। त्यो घर होइन कि भगवानको ससुराली हो, किनकि लक्ष्मीको उत्पत्ति त्यही समुद्रबाट भएको। त्यसैले भगवान विष्णुको ससुराली कहाँ हो?
समुद्र।
समुद्र हो। त्यो भगवान पनि त्यही नित्य बस्ने भएको कारणले त्यो घर भयो। त्यो घरमा बसेपछि घरको सामान कसको भयो? आफ्नै भयो। त्यो भगवानसँग सम्पत्ति के रहेछ त भने त्यो समुद्रमा जति पनि रत्नहरू छन् नि, सुन चाँदी हिरा मोती जे पाइन्छन् ती सबै भगवानकै छन्।
आफ्नो घर नबसेर ससुराली बढी बस्नु हुँदो रहेछ।
होइन, बस्न वैकुण्ठमा बस्नुहुन्छ।
हो।
त्यो भगवान जब त्यहाँ बस्नुहुन्छ, भगवान त्यहाँ बसिसकेपछि त्यो भगवानको सबै भयो, भयो कि भएन? त्यो भगवानकी पत्नीको नाम के हो?
लक्ष्मी।
लक्ष्मी हो। त्यो पत्नी नै लक्ष्मी हुनुभयो। त्यो आफू सबै समुद्रका सामान पनि आफ्नै भए, लक्ष्मी पनि आफ्नै हुनुभयो।
लक्ष्मी पनि आफ्नै भएन हो।
भनेपछि भगवान जस्तो धनी कोही छ त संसारमा कोही पनि रहेनछ। त्यसैले भगवानलाई हामीले केही दिएर चाहिँ त्यो कमै हुँदो रहेछ क्या, किनकि भएको व्यक्तिलाई दिएर त उसले हो सबै उसँग भइसकेपछि हामीले कुनै वस्तु दिएर मैले धेरै दिएँ भन्नुपर्ने केही छँदै रहेनछ, किनकि सबै त उहाँसँगै रहेछ, पर्दो रहेनछ।
ओ सबै उनैको। ठुलो नाक केही बनाउनु पर्दो रहेछ।
भनेपछि भगवानलाई दिन सकिने कुरा के रहेछ त भने जब भगवानले त्रेतायुगमा राम अवतार लिनुभयो, द्वापरयुगमा भगवानले श्रीकृष्ण अवतार लिनुभयो, त्यो श्रीकृष्ण अवतार लिइसकेपछि कृष्ण अवतारको कथा के छ भने भगवान श्रीकृष्ण र राधाको एउटा प्रसङ्ग आउँछ। त्यसमा चाहिँ भागवतमा पनि के छ भने भगवानसँग मन थिएन, भगवानले मनको सृष्टि गर्नुभयो भन्ने दशम स्कन्धमा आउँछ। त्यो भगवानसँग हुँदै नभएको एउटा मात्र चिज रहेछ, त्यो मन। अरू सबै रहेछ भगवानसँग, एउटा रहेनछ त्यो मन हो।
ए
त्यो बाहेक भगवानसँग नभएको चिज कुनै पनि छैन। त्यसैले नभएको चिज दिँदा बल्ल महत्त्व हुन्छ। त्यसरी भगवानलाई के दिने रहेछ त भने मन दिने रहेछ क्या।
मन दिने।
त्यो शरीर दिन त सकिँदैन, दिने मन हो। त्यसै कारणले उप भनेको नजिक, वास भनेको बस्ने। त्यो शरीर त बसाल्न सकिएन भगवानको नजिक, त्यो के बसाल्ने भने मनलाई बसाल्ने।
सक्यो हो। मनलाई बस्नु, मन बसाल्नु।
त्यो उपवास भनेको अर्थ रहेछ मनलाई भगवानको नजदिक लगेर बसाल्ने। त्यसैले त्यो गर्नको लागि शरीरमा तीन प्रकारका सत्व रज तम गुण हुन्छन्। जस्तो खाए व्यक्ति त्यस्तै बन्छ।
हो हो।
जस्तो गुलियो चिज अथवा रस भएको दालहरू अथवा शुद्ध आहार गर्ने व्यक्ति अथवा हामीले पनि त्यो दिन त्यस्तो गर्यो भने शान्त हुन्छ व्यक्ति।
धेरै अमिलो खायो, धेरै पिरो खायो, धेरै नुनिलो खायो भने त्यो मान्छे चाहिँ अलिकति ऊर्जाशील हुन्छ, छटपटिन्छ, धेरै काम गर्न मन लाग्छ। होइन सुक्खा चिज खायो, हिजोको तताएर खायो, यस्ता यस्तै भयो भने ऊ अल्छी लाग्ने, निद लाग्ने हुन्छ, अन्नको प्रभाव हुन्छ शरीरमा। त्यो उपवास गर्दा फलाहार गर्ने चलन किन भयो भने भगवान्सम्म मन लैजान त मन शान्त हुनु पर्यो, मन शान्त हुनको लागि भोजन पनि त्यस्तै हुनु पर्यो। त्यसरी चाहिँ भोजनको नियम उपवास भनेर त्यसरी त्यो भयो।
भनेपछि आफ्नो शरीरले शान्त हुने किसिमको प्रसाद लिँदा हुन्छ।
अब यसमा के छ भने नियम हो, अब सकेसम्म केबाट सुरु गर्ने भन्ने छ।
हजुर।
कथाको लागि मात्रै त भोजनम तु वरम मन्ये भन्ने पनि पद्मपुराणमा छ। जस्तो कथा सुन्ने व्यक्तिले कसैले महायज्ञ लगायो कथा सुन्नको लागि, अब भोकै 7 दिन केही पनि नखाइकन अथवा नुन नै नखाइकन बस्दा फेरि पूजा गर्ने नसकिने, कथा सुन्नै मन नलाग्ने अवस्था पुग्यो भने त्योभन्दा बरु एक साग भोजन लिएर भए पनि कथा सुन्नु, कथामा विघ्न हुने गरी उपवास नबस्नु भन्ने छ। तर यसको अर्थ यो होइन कि सकिसकी नबस्ने, फेरि होइन।
ए अँ,
जुन लेभलसम्म सकिन्छ त्यो लेभलसम्म चाहिँ उपवास बस्ने भनेर त्यो नियम छ।
हो हो।
आज मोक्षदा एकादशी र आजको एकादशीको पनि विशेष महत्त्व छ। त्यो आज विशेष गरेर गीता जयन्ती पनि हो आज विशेष। र गीता जयन्तीको महत्त्व के छ भने अब महाभारत त हामीले 4 महिना सुन्यौँ है, त्यसमा गीता आउँछ।
हजुर।
त विशेष गरेर एकपटक महाभारतमा के भएको थियो भने अब सबै क्यारेक्टर नबुझे पनि कौरव र पाण्डव भन्ने बुझिन्छ। कौरव र पाण्डवहरूले युद्ध गर्ने बेला भएछ। कौरव र पाण्डवले युद्ध गर्ने बेला भइसकेपछि भगवानलाई शान्ति दूत बनाइयो। पाण्डवहरू बाहिर थिए, कौरवहरू राज्यमा थिए। तपाईँ गएर सम्झाउनु पर्यो भगवान् भनेपछि भगवान् जानुभयो, सम्झाउनु भयो, मानेनन्, नमानेपछि भगवान् फर्किनु भयो। पछि गएर युद्ध हुने नै भएपछि दुर्योधनले पनि भगवान्सँग सहायता मागेछ कि हेर्नु, पहिले बन्दी पनि बनायो, तर अन्तिममा जब युद्ध नै हुने भयो भनेपछि भगवान्लाई पनि बोलाउन गएछ, सहायता चाहियो।
सहायता चाहियो।
सहायता चाहिएपछि बोलाउन गयो, गइसकेपछि भगवान् शयन गर्नुभएको छ, गएर शिरपट्टि गएर बसेछ। अर्जुन पनि भगवान्लाई बोलाउने बेला हो कि भनेर दौड्दै गएका, दुर्योधन पुगिसकेका छ, गएर खुट्टापट्टि अर्जुन बसे। भगवान् जब बिउजिनु भयो, किनकि सुतेको व्यक्तिलाई नउठाउने भन्ने देवी भागवतमा एउटा श्लोक छ, निद्राभङ्ग तथा छेद दम्पत्यो प्रीतिभेदन शिशु मातृ विभेदस्य ब्रह्म हत्या समम स्मृतम भन्छ। त्यो कोही सुतेको बेलामा उठाइयो भने, कथा गरेको बेलामा बोलेर डिस्टर्ब गरियो भने, दम्पतिमा पति पत्नीमा झगडा हुने गरी केही कुरा गरियो भने, अथवा आमा र छोरालाई आमा छोरा छोरीलाई छुट्याइयो भने त्यो ब्रह्महत्या समानको पाप लाग्छ भन्ने छ। भगवान् सुत्नु भएको उठाउनु भएन। एकैछिनपछि भगवान् अब जुरुक्क उठ्दा त फेरि यताउति भन्दा पनि अगाडिपट्टि हेरिन्छ। हेरिसकेपछि भगवान्ले अर्जुनलाई देख्नुभयो, अर्जुनलाई भन्नुभयो माग, के माग्ने आएका होला, युद्धको बेला छ भन्दा दुर्योधनले भने होइन प्रभु, पहिले त म आएको। भगवान्ले भन्नुभयो देख्न त मैले पहिले अर्जुनलाई देखेको। किनकि के हुन्छ भने एकपटक के भएछ दाइ, यही प्रसङ्गमा, यो प्रसङ्ग अगाडि बढ्छ। एकजना आँखा नदेख्ने व्यक्ति मन्दिर गएछ। आँखा नदेख्ने व्यक्ति मन्दिर गइसकेपछि ती मन्दिर जाँदै गरेका व्यक्तिलाई एकजना अर्को व्यक्तिले प्रश्न गरे, दाजु तपाईँ त देख्नुहुन्न, फेरि तपाईँ मन्दिर जानुहुन्छ दर्शन गर्न, त्यो तपाईँले मन्दिर गएर भगवान्लाई कसरी देख्नुहुन्छ, तपाईँ त देख्नुहुन्न नि त। तब उनले के भनेछन् भने मैले पो देख्दिनँ त, भगवान्ले त देख्नुहुन्छ नि।
धेरै राम्रो।
मैले भगवान्लाई देख्न नसके पनि म मन्दिर आएको छु भनेर त भगवान्ले देख्नुहुन्छ नि त।
आफ्नो प्रेजेन्टेसन त भइहाल्यो।
हो, भयो नि त। त्यसैले को पहिले आयो को कता बस्यो त्यसले फरक पार्यो। भगवान्ले पहिले देख्नुभयो अर्जुनलाई, हो, पहिले अर्जुन देखिए।
आँखा खोल्ने बित्तिकै उहाँहरू
त्यसैले अर्जुन पहिले देखिएको कारणले अर्जुनले नै माग्छ भनेपछि अब दुर्योधनलाई चिन्ता लाग्यो,
टाउकापट्टि बस्नु भने एक किसिमको घमण्ड जस्तो भयो।
हो, घमण्ड जस्तो भयो। अब त्यसै कारणले त्यसो भए माग भन्दा त दुईजना आएपछि त एउटै कुरा त दिन भएन, फरक फरक चिज गरेपछि सबै सेनाहरू एकपट्टि म एकपट्टि, मेरा सेनाहरू लड्छन्, म त लड्दा नि लड्दिनँ, ल माग भनेपछि दुर्योधन रिसाउन लाग्यो, म पहिले आएको भन्छ, सेना पायो हुन्थ्यो भन्नु पर्यो। गर्दा गर्दै गर्दा गर्दै अर्जुनले माग्न पाएपछि अर्जुनले भगवान् हजुर आएर बस्नुभयो भने मलाई केही चाहिँदैन, सेना दुर्योधनलाई दिनु भनेपछि सेना छोडेर अर्जुनले भगवान्लाई
लिनुभयो।
लिनुभयो र दुर्योधन पनि खुसी भयो, सेना पाएर लिएर गयो। युद्धको शुभारम्भ भयो। युद्धको शुभारम्भमा पाण्डवहरूलाई सबैभन्दा दुःख के थियो भने पाण्डवहरूको जन्म जहाँ भयो, जहाँ बसे, जसले हुर्कायो, जसले पढायो, जसले जो कुलगुरु हो, जसले युद्ध गर्न सिकायो, जसले ठुलो बनायो, जसले लालन पालन गर्यो, हरेक व्यक्तिहरू कौरव पक्षमा छन्।
ए।
किन कौरव पक्षमा छन् भने हस्तिनापुरको राज्य कौरवको पक्षमा छ। अनि त्यो कौरव राज्य त्यो बुढो राज्य भएको कारणले त्यहाँका गुरु, कुलगुरु, त्यसलाई बचाउने, रक्षा गर्ने पाका सबै त्यहीँ छन्।
कौरवतिर भयो।
भएपछि पाण्डवहरूसँग समस्या के भयो भने अब मान्छे कम भए, एकदमै कम सेनाहरू। त्यही पनि युद्ध गर्नको लागि तयारी गर्नुभयो अर्जुनको बलले मात्रै। अर्जुनले जे भन्छन् त्यही गर्ने, अर्जुनले युद्ध गरौँ भने गर्ने, अब सकिन्न भने छोडिदिने। भनेपछि अर्जुनले होइन युद्ध त गर्ने हो, कहाँ छोड्न हुन्छ। किनकि भगवान्ले पनि भन्नुभयो 5 गाउँ मात्रै मागेका थिए, पहिले पुरै राज्य लैदिए, वनवास गए, वनवास पुरा गरेर आए, अज्ञातवास बसे, पुरा गरेर आए। अनि चाहिँ पछि राज्य दिएनन्, नदिइसकेपछि हामीलाई 5 गाउँ भए पनि हुन्छ भन्दा पनि दिएन दुर्योधनले।
दिएन।
अनि चाहिँ युद्ध गर्ने नै भएपछि सबै विपक्षमा छन्, हाम्रो पक्षमा कोही छैन, पाण्डव पक्षमा 5 भाइ मात्रै छन्, अरू दुईजना एकजना धृष्टद्युम्न हुनुभयो।
हजुर।
त्यो भइसकेपछि अब युद्धको शुभारम्भ हुने बेला भयो। ठिक्क सुरु हुने बेलामा त्यहाँ के भयो भने युधिष्ठिर जो सबैभन्दा जेठो हुनुहुन्थ्यो, त्यो जेठो चाहिँ सर्वप्रथम त्यो रथबाट ओर्लिएर पल्लो त्यो उतापट्टिका सेनातर्फ जानुभएछ, कौरव भएका तर्फ। अब जहिले पनि युद्धमा के हुन्छ भने युद्धको सबैभन्दा ठुलो मान्छे त्यसरी अर्को पक्षमा गएर मिसिनु अथवा अर्को पक्षमा गएर हार्नु भनेको त्यो शरणागति भयो, त्यो कुरो सकियो।
हो, सरेन्डर गरे जस्तो हो।
त्यो सबैलाई आश्चर्य लाग्यो, के गरे के गरे भन्ने भयो। त्यो सबैभन्दा पहिले त्यो युधिष्ठिरजी महाराज गएर भीष्म पितामह जो सबैभन्दा बुढा उनलाई गएर प्रणाम गरेछन्। अब युधिष्ठिरजी महाराजले प्रणाम गरेपछि उहाँलाई चाहिँ त्यो भीष्म पितामह जो विरुद्धमा लड्दैछन् उनले चाहिँ आशीर्वाद दिनुभयो, विजयी भव।
हो, उनले आशीर्वाद।
हो, विपक्षबाट आयो कोही व्यक्ति आएर प्रणाम गरे, उसलाई आशीर्वाद दिनुभयो विजयी भव। यता साइडमा चाहिँ दुर्योधन थियो कौरवको जेठो, उसले भन्यो पितामह तपाईँले के गरेको, तपाईँ त यताबाट लड्दै हुनुहुन्छ अनि त उताबाट आएको व्यक्तिलाई चाहिँ विजयी भव भन्न मिल्छ तपाईँले? भन्दा हेर बाबु, म लड्न त म यताबाट लड्छु, सकेको बलले नै लड्छु, तर यो कुरा होइन नि त। कुरा के हो भने उसले मलाई प्रणाम गर्यो, प्रणाम गरिसकेपछि आशीर्वाद दिनु त मेरो कर्तव्य हो। यति ठुलो युद्ध हुँदै गर्दा जीवनभरि लालन पालन गर्ने विरुद्धमा हुँदा पनि उसले आएर प्रणाम गर्यो, तर तिमी त मेरो सँगै छौ, तिमी त गरेनौ। उसले पायो, आशीर्वाद पायो। दुर्योधनले भन्छ अब चाहिँ मैले गर्छु प्रणाम, त मिल्दैन। फेरि विजयी भव भनेर उसलाई आशीर्वाद दिइसकेपछि उसको शत्रुलाई फेरि विजयी भव भन्न मिल्दै मिल्दैन।
गरिसक्यो।
भनेपछि युधिष्ठिरजी महाराजले सबैलाई प्रणाम गर्नुभयो, आशीर्वाद दिनुभयो। भनेको विपक्षमा भएर पनि लड्नेसँग पनि त्यसरी उहाँले सबै आफ्नो संस्कार भुल्नु भएन क्या। त्यसरी हामीले पनि एउटा कुरा के बुझ्नुपर्छ भने घर झगडा हुन्छ, दाजुभाइसँग इष्टमित्रसँग झगडा हुन्छ, त्यो भयो भन्दैमा संस्कार चाहिँ भुल्न भएन। त्यो युद्धको शुभारम्भ हुने भयो, शङ्खनाद गरेर युद्ध हुने नियम कति राम्रो थियो। अहिले यस्तो पिटेको पिटे गर्न पनि नपाइने। शङ्खनाद जस्तो तयार भए सेनाहरू दुवै पक्षका भएपछि युद्ध सुरु हुने, त्यो पनि शङ्ख बजाएर सुरु हुने, अन्तिममा सूर्यास्त भइसकेपछि त्यो युद्ध रोकिने। त्यसपछि सबै आफ्नो शिविरमा जाने, शिविरहरू नजिक नजिक हुन्थे कि कौरव पाण्डवका। कसैलाई अब कोही घाइते भयो, कसैको मृत्यु भयो, अब कसैले खाना खान पर्यो, कसैले कपडा धुन आफ्ना काम भयो नि त, त्यो आराम गर्नु पर्यो रातिमा, फेरि बिहानमा लड्ने त्यस्तो नियम गराएका थिए।
हो हो हो।
सुरुको दिनै के भयो भने ठिक्क शङ्ख बजाएर अब युद्ध गर्ने, अब ठिक्क प्रहार गर्ने भन्ने बेलामा उहाँ युधिष्ठिर जस्तै अर्जुनले भगवान्लाई के भन्यो भने भगवान् हेर्नु युद्ध त गरौँला, तर युद्ध गर्नुभन्दा पहिले मलाई के हेर्न मन छ भने हाम्रो पक्षमा को छन्, उताको पक्षमा को छन्, त्यो चाहिँ मलाई हेर्न मन छ।
उता।
त्यसैले तपाईँले के गर्नु भने यो मेरो रथलाई, किनकि सारथीको रूपमा भगवान् आउनुभएको थियो, यो मेरो रथलाई चाहिँ दुईटा टिमको कौरव र पाण्डवको सेनाको बिचमा लगेर राख्नु भनेपछि बिचमा लगेर भगवान्ले रथ राखिदिनु भयो। अब अर्जुनले आफ्नो पक्षमा हेरे, फेरि उता हेरे, सबै आफ्ना हेर्नु। अब कौरव भनेको जेठाका सन्तान, पाण्डव भनेको माइलाका सन्तान।
त्यो आफन्ती त सबै उही त भयो नि त।
सबै भयो।
त्यो कोही आफन्ती उता छन्, कोही आफन्ती यता छन्। त्यो भइसकेपछि के भयो त भने यताबाट बाण प्रहार गरेर उता लाग्यो भने आफ्नै मान्छे ढल्दो रहेछ, उताबाट बाण लागेर यता कसैले लाग्यो भने आफ्नै मान्छे मर्दो रहेछ। समग्रमा यो युद्ध त एउटै रहेछ कि जसले जसलाई प्रहार गरे पनि आफ्नै व्यक्तिको मृत्यु हुँदो रहेछ। त्यो भएर हे भगवान, मैले हेरेँ उता भीष्म पितामह मलाई पालेका, मलाई पढाएका द्रोणाचार्य गुरु, अब हाम्रा कुलगुरु कृपाचार्य गुरु, गुरुजीका छोरा अश्वत्थामा, सबै उतैतिर छन्।
सबै।
उहाँहरूलाई मारेर के गर्ने, हामीले यो राज्य जितेर पनि के काम छ हामीलाई? त्यसैले हे कृष्ण भगवान, मैले युद्ध गर्दिनँ, बरु मैले यो उनीहरूले राज्य नदिए नदिउन्, बरु भिक्षा मागेर खाम्ला भनिसकेपछि यही प्रसङ्गमा भगवानले जे कुरा सम्झाउनु भयो त्यही कुरालाई भगवद् गीता भनिन्छ। जब कि अर्जुनले युद्ध सुरु हुने बेला भइसक्यो, ठिक्क अब चाहिँ युद्ध गर्ने हो भनेर तम तयार शङ्खनाद भइसक्यो, यो अवस्थामा चाहिँ म युद्ध गर्दिनँ, हामीले हार्यौँ बरु छोडिदिनु है भनिसकेपछि भगवानले हेर बाबु, तिमीले छोडे पनि अरू त्यस्तो बुझ्दैनन्, डराएर भागो भन्छ।
भागो भन्छ।
बाण प्रहार गरेर आफ्नै पक्षलाई मार्नुभन्दा म जान्छु भन्यो भनेर अर्जुन गयो भन्दैनन्।
भन्दैन।
तिमी मूल भएको कारणले तिमी गएपछि पाण्डव स्वतः शरणागति हुन्छ, तिम्रो नै इज्जत जान्छ, त्यसैले चाहिँ तिमीले यस्तो काम नगर भनेर त्यहाँबाट चाहिँ श्रीमद् भगवद् गीताको शुभारम्भ भयो। पहिलो अध्यायमा विषाद भयो, त्यसपछि साङ्ख्ययोगदेखि लिएर भगवान्ले 18 अध्यायमा अर्जुनलाई विशेष प्रकारका ज्ञानहरू दिनुभयो। त्यो ज्ञान दिइसकेपछि अन्तिममा फेरि भगवान्ले के भन्नुभयो भने मैले त तिमीलाई ज्ञान दिने मात्रै हो, किनकि आफ्नो लक्ष्य, आफ्नो उद्देश्य र ल भोलि गएर परिणाम भोग्ने आफैले मात्रै हो। यसले यसो भनेको थियो भनेर हामीले सुख पाइँदैन के, हो कि भएन? कोही नजिकको ठाउँमा गइयो हिँड्दै हिँड्दै, त्यहाँ जाने भनेको कताबाट हो भनियो, कसैले यताबाट हो भनिदियो भने एक घन्टा हिँडेर गइयो, पछि थाहा भयो कि त नजिकै थियो, धेरै पर गइएछ भने उसलाई गाली त गरिएला हामीले, ए त्यसले भनेर त यता रहेछ भनिएला, तर दुःख त एक्लै पाउने हो नि त, हो कि भएन? त्यसैले अरूले भनेको सुनेर निर्णय लिनु भनेको पछि गएर अरूलाई गाली मात्रै गर्न पाइन्छ, तर त्यसको परिणाम त एक्लै नै भोग्ने हो।
एक्लै भोग्ने।
त्यसैले श्रीकृष्ण भगवान्ले भनेर नत्र म लड्दिनँ भन्ने होला तिमीलाई, मैले तिमीलाई गीता सुनाए सकेँ, अब तिमीले जे चाहन्छौ त्यही गर, युद्ध गर म भन्दिनँ, तर तिमीले जे चाहन्छौ त्यही गर भनेपछि अर्जुनले चाहिँ हे भगवान मैले बुझेँ, अब मैले युद्ध गर्छु भनेर भगवानसँग प्रतिज्ञा गरेको। यही 18 अध्यायलाई श्रीमद् भगवद् गीता भनिन्छ। यही भगवद् गीता जुन दिन श्रवण गराउनु भयो भगवानले त्यही दिन आजको दिन हो, मोक्षदा एकादशी यानि कि गीता जयन्ती।
अनि यो मैले काटिया काटिया छैन।
होइन, काट्नु, अब सोध्नु पर्छ के हो?
अनि होइन नि, यो त चल्यो चल्यो, आज त रातभरि यत्तिकै। के अरे आज 5000 वर्ष अगाडि भगवान्ले सुनाउनु भयो। हाम्रो मनुष्य जाति त करोडौँ वर्षदेखि आएछ, त्यो पहिलाकाल गीता सुन्न पाएनन्।
यसमा यस्तो छ, यसमा कल्पभेद भन्ने एउटा छ। जस्तो शुकदेव भगवान जो हुनुभयो वेदव्यासजीका छोरा, वेदव्यासजीका छोराले जन्मिने बित्तिकै घर छोड्नुभयो, वनमा जानुभयो भन्ने प्रसङ्ग त हामीले भागवतमा सुनेका छौँ।
बाबु ए नचुप बस्नु, नचुप बस्नु।
जन्मिनुभयो कति वर्षमा? 16 वर्षमा जन्मिनुभयो, एकैचोटि 16 वर्षमा जन्मिसकेपछि फेरि जानुभयो, हिँड्नुभयो वनतिर।
एकैचोटि 16 वर्ष।
वनतिर हिँडिसकेपछि वेदव्यासजीले छोरो छोरो भनेर बोलाउनु भयो, वृक्षहरूले उत्तर दिए, अँ फर्किनु भयो। यो प्रसङ्ग छ। र देवी भागवतमा एउटा प्रसङ्ग के आउँछ भने वेदव्यासजीले एकपटक तपस्या गर्न नदीमा जानुभएछ। वेदव्यासजी नदीमा जाँदा त्यहाँ चाहिँ एउटा चराले आफ्नो सानो बच्चा चरोलाई चारा ल्याउँदै खोज्दै त्यो मुखमा राख्दै गर्दो रहेछ कि। त्यो वेदव्यासजीको विवाह त भएको थिएन। त्यो वेदव्यासजीले देख्नुभयो त्यो आमा चाहिनेले त्यो सन्तानलाई कति दुःख गरेर त्यो खुवाएको देखेपछि, अनि पानी परिरहेको बेलामा त्यो पखेटाले ओत लगाएको त्यो सबै देखेपछि पशु पक्षीहरूले पनि आफ्ना सन्तानलाई यति माया गर्दो रहेछ। मेरो पनि सन्तान एउटा भएको भए मलाई पनि थाहा हुन्थ्यो सन्तानको माया, अझ मनुष्यमा कति माया हुँदो रहेछ। ओहो, एउटा सन्तान हुने हो भने त सन्तान भएपछि सानैमा लालन पालनमै सुख हुन्छ। हेर्नु, सन्तानले भोलि के सुख देला भनेर सोच्न पर्दैन कि, त्यो जन्मेर त उसलाई हुर्काउनमा जुन आनन्द छ नि त्यही हो आनन्द।
हो।
हो कि भएन? छोराछोरीको बोली, छोराछोरीसँगै बस्नु त्यही आनन्द। ठुला भएपछि आफ्नो दिमाग लगाउँछन् छैन, त्यसपछि पर्दैन।
आश गर्नै
त्यसैले सन्तान पाएर भोलि गएर सुख देलान् भन्ने भन्दा पनि उनीहरूलाई लालन पालन गर्दाको जो आनन्द छ त्यही आनन्द लिएपछि पुग्यो, त्यसरी मान्नु पर्दो रहेछ। त्यो पछि गएर यदि सज्जनै भयो भने पनि पाल्ला, वृद्ध भइसकेपछि सेवा पनि गर्ला, मरिसकेपछि तर्पण पिण्ड पनि देला। त्यसरी मेरो पनि सन्तान भयो हुन्थ्यो भन्ने भयो वेदव्यासजीलाई। पछि गएर शङ्कर भगवानको तपस्या आदिका प्रसङ्गहरू छन्। पछि गएर शुकदेव भगवानको जन्म भयो। जन्म भइसकेपछि शुकदेवजी महाराजले पढ्नुभयो, पढेपछि आउनुभयो। आएपछि पिताजीले भन्नुभयो, हेर बाबु, तिमीले पनि विवाह गर, हेर तिमी गृहस्थी बन भन्दा शुकदेवजीले भन्नुभयो, म गृहस्थी बन्दिनँ, गृहस्थी भनेको बन्धनको कारण हो, म बन्दिनँ, बरु अरू अरू भन्नु जे पनि गर्छु भन्दा देवी भागवत सुनाउनु भयो, तर पनि भएन। नभएपछि चाहिँ वेदव्यासले सम्झाउनु भयो, हेर बाबु, मन नै बन्धनको कारण हो, मन नै मुक्तिको कारण हो, त्यो बाहेक अरू केही पनि छैन। शरीर होइन कारण, मन हो। किनकि पाँचवटा इन्द्रियहरू आँखा, नाक, कान, जिब्रो, छाला, यो लिएर त वनमा गए पनि सँगै जाने होइन? घर छोडेर वनमा गयो तर पनि यो जिब्रो त यही हो। अनि त्यो जिब्रोले मिठो खान खोज्छ खोज्छ खोज्दै अनि फेरि वनमा गएको व्यक्तिले, दाइ, वनमा गएको व्यक्तिले सब्जी किन्न फेरि यतै बजार आयो भने त्यो वनमा गएको त फाइदा भएन नि त।
अझ बढी खोज्छ त्यहाँ।
त्यसैले शरीरमा भएका यी पाँच इन्द्रियहरू यदि निग्रहमा छन् भने घरै बसे पनि त्यही हो वन। वनमा गए पनि होइन, जिब्रोले मिठाई खोजेको छ, कानले गीतै सुन्न खोजेको छ भने त्यो काम लागेन। त्यसैले बाबु विवाह गरे तापनि व्यक्ति मुक्त हुन सक्छ, विवाह नगरे पनि व्यक्ति बन्धनमा पर्न सक्छ। किनकि शरीरको खेल होइन, खेल त मनको हो। किनकि मृत्युपछि पनि शरीर त यहीँ रहन्छ, जाने मन हो। त्यसैले बाबु विवाह गर भन्दा बुझ्दै बुझ्नु भन्छ। नबुझेपछि मैले भनेको बुझिनौ, एकजना जनक भन्ने राजा छन्, गएर भेट भनेर पठाउनु भयो, गएर भेट्नुभयो। जनक राजाले धेरै सम्झाएपछि बुझ्दै नबुझेपछि एउटा मात्र के भन्नुभएछ भने, खाटमा सुतेको व्यक्ति लड्छ, भुइँमा सुतेको व्यक्ति लड्दैन भन्नुभएछ। यो के भनेको त भने, यदि व्यक्तिले यस्तो हुनुपर्छ भन्ने केही अपेक्षा राख्यो भने त्यो व्यक्ति बल्ल निराश हुने हो। कुनै अपेक्षा राखेन भने कहिले निराश हुन्छ त? हुँदै हुँदैन। कुनै कुराको आश नै राखेन, कुनै कुराको अपेक्षै राखेन भने निराश हुने कुरै छैन, ठाउँै छैन। त्यसैले भुइँमा सुतेको व्यक्ति कहाँ खस्ने, किनकि सबै भुइँ नै त हो। तर खाटमा सुतेको खस्छ, किनकि खाटको लिमिटेसन हुन्छ। त्यसैले व्यक्तिमा के हुन्छ त भने, यदि व्यक्ति रागी छ, यानि कि रागयुक्त छ भने त्यो व्यक्ति दुःखी हुन्छ। आशा रहित भएर तिमी बसेका छौ भने तिमी मुक्त हुन्छ। भनेपछि ए हो रहेछ भनेर बल्ल अन्तिममा गएर उहाँले विवाह गर्नुभयो भन्ने प्रसङ्ग छ। मैले यो प्रसङ्ग किन सुनाएको भने, कल्पभेद भन्ने एउटा यो क्षेत्रको एउटा कुरा छ। कल्पभेद भनेको धेरै युग, चतुर्युग, त्यसको पनि 14 मन्वन्तरहरू धेरै सबै आएर युगहरू पनि फेरिसकेपछि एक कल्प सकिन्छ। कल्प सकिएपछि अर्कोमा फेरि त्यही रिपिटेसन हुँदो रहेछ। तर त्यो हुँदा त्यसमा चाहिँ केही पात्रहरूका केही कथाहरू त्यसरी बदलिन्छन् भन्ने शास्त्रहरूमा त्यो भएको कारणले जस्तो यो प्रसङ्ग केमा पनि छ भने भागवतमा पनि छ। जस्तो परीक्षितले भागवत सुन्नुभयो भनेर त हामीले पो सुन्ने हो त भागवत, तर परीक्षितले त भागवत त द्वितीय स्कन्धबाट बल्ल सुने भने प्रथम स्कन्धको भागवत त परीक्षितले सुनेनन् नि त। भनेपछि त पुरा पुरा भागवत त परीक्षितले सुनेको छैनन्, किनकि पहिलो स्कन्धमा त परीक्षित जन्मिन्छन्, जन्मेपछि ठुलो हुन्छन्, राज्य पाउँछन्, शमीक ऋषिकोमा जान्छन्, सर्प राखिदिन्छन्, श्राप पाउँछन्, श्राप पाएपछि बल्ल तीरमा गए, बल्ल शुकदेव गुरुजीको आगमन भयो, प्रथम स्कन्ध सकियो। त्यो भनेपछि त राजा परीक्षितले प्रथम स्कन्ध सुनेनन्। त्यो भनेपछि पुरा भागवत सुनेकै सुनेनन् त परीक्षितले भन्दा यी प्रसङ्गहरूमा कल्पभेद भनिन्छ। र देवी भागवतमा चाहिँ यतापट्टि पुरा भएन कि भनेर फेरि छोराले देवी भागवत सुनेर मुक्ति भएको प्रसङ्ग छ। यो सारस्वत कल्प, पद्मकल्प भनेर कल्पभेदले यी कथाहरू त्यसरी मानिन्छन्। भगवद् गीता पनि एक कल्पको अर्को कल्पमा सुनियो, यानि कि योभन्दा पहिलो कल्पको यो कल्पमा सुन्न पाइएपछि त्यो त पहिलेको सुन्न पाइयो नि त। जस्तो भगवद् गीता वाचन गर्नुभन्दा पहिलेको क्षणमा पनि भगवद् गीता रहेछ भनेर त्यस्तो बुझ्नु पर्यो। त्यो हिसाबले कल्पभेदको हिसाबले जसरी हामी अब आज सुत्यौँ उठ्यौँ खाना खायौँ सबै चल्यो, फेरि भोलि बिहान फेरि सुरु भयो नि त। त्यस्तै यो चाहिँ कल्प अनुसारले प्रलय हुँदै फेरि नयाँ हुँदै, त्यो कसरी नयाँ आउने?
भने ब्रह्माजीले जो सृष्टि गर्नुहुन्छ उहाँलाई विस्मृति हुँदो रहेछ।
ए।
जस्तो हामी आज सुत्यौँ, भोलि बिहान उठेपछि सबै संसार नयाँ त हुँदैन नि त।
हुँदैन।
अब यसलाई के भन्छन्, यसलाई के भन्छन्, यो के हो त्यो के हो त हामीलाई आफै थाहा भइहाल्छ। त्यस्तै ब्रह्माजीलाई पनि एउटा प्रलय भएर अर्को सृष्टि शुभारम्भ हुँदा उहाँलाई त्यो सबै स्मृति, पूर्वको स्मृति आइसकेपछि त्यही अनुसार नै त्यो फेरि सृष्टि चल्छ र त्यसरी भगवद्गीता पहिले पनि थियो भनेर त्यसरी मानिन्छ।
स्मृति आयो। त्यो बेलामा पनि भगवान श्री कृष्ण नै भएर त्यसरी गीता वाचन भयो कि अरू कुनै नाम थियो त्यसरी?
यसमा वेदव्यासको चाहिँ फरक फरक 17वटा 18वटा नामहरू आउँछन्। भनेको यसरी यसरी विभिन्न व्यासहरू हुनुभयो। जस्तो व्यास भन्ने एउटा पद हो, यो पदमा चाहिँ विभिन्न, जस्तो इन्द्र भन्ने एउटा पद हो। इन्द्र भन्ने पदमा अहिलेको हाम्रो समयमा पुरन्दर नाम गरेका एकजना व्यक्ति इन्द्र छन् भन्ने त्यसरी मान्यता शास्त्रको छ।
ए हजुर।
एकपटक नहुष भन्ने राजा इन्द्र बने, किनकि पुरन्दरलाई श्राप लाग्यो ब्रह्महत्या लागिसकेपछि नहुष भन्ने राजा भए। नहुष भन्ने राजाले 100वटा यज्ञ गरेको कारणले शतक्रतु भएर इन्द्र बने।
100 अश्वमेघ यज्ञ गरेपछि इन्द्र बन्यो।
हो, गरेको कारणले इन्द्र बने। इन्द्र बनिसकेपछि उनले के गल्ती गरे भने सबै थोक मेरो भएपछि यी पुरन्दरकी पत्नी जो इन्द्राणी छन् यिनी पनि मेरी हुनुपर्छ भनेकै कारणले पछि गएर ऋषिहरूको त्यो डोली बनाएर त्यसैमा चढेर जन्ती आए मात्रै विवाह गर्छु भनेपछि त्यसै बेलामा जाँदाखेरि त्यहाँ ऋषिहरूलाई छिटो हिँड्न छिटो हिँड्न भन्दै गर्दा खुट्टाले प्रहार गरेको कारणले तिमी सर्प बन भनेपछि नहुष खसेपछि फेरि त्यही पुरन्दर नै त्यहाँका इन्द्र बने भन्ने छ।
ए नौ।
त्यसरी यो पद हो। व्यास भन्ने पनि पद भएको कारणले 18वटा पुराण, 18वटा उपपुराण, औपपुराण, महाभारत ग्रन्थ धेरै छन्। एक्लै लेख्नुभयो होला त, किनकि वेदको विभाग पनि उहाँले जो गर्नुभयो भन्दा कहीँ कहीँ चाहिँ व्यास भन्ने पद हो, धेरै प्रकारका व्यासहरू विभिन्न कालखण्डमा आएर लेख्नुभयो भन्ने पनि त्यसरी सुनिन्छ।
प्रश्न त धेरै छन् त, अल्छी लाग्ला फेरि एक्लै सोद्धाखेरि।
अल्छी लाग्ला फेरि भजन पनि सुन्ने हो।
है, भजन सुन्दै गरिन्छ।